देवगुरु बृहस्पति अस्त भइसकेका छन्। विक्रम सम्वत 2082 साल असारको 29 गतेको पावन दिनबाट देवगुरु बृहस्पति जुन असारको 22 गतेसम्मको पावन दिन करिब यो 25 दिनको समयसम्म देवगुरु बृहस्पति अस्त रहेका छन्। यो अस्तको समयमा झुकिएर पनि यी कार्यहरू नगर्नुहोला। यदि गरेको खण्डमा तपाईको जीवनहरूमा दुर्भाग्य बाहेक अरू केही पनि प्राप्ति हुने छैन। समृद्धिको त कुरा के गर्नुहुन्छ, दुर्भाग्य मात्रै जीवनहरूमा परिणत गरेछ। आपत्तिकाले सर्वनास्ति भनेर भन्छ नि त, जब आपत हुन्छ, जुन एउटा संकट परेको हुन्छ भने त्यसमा त कुनै पनि दोष लाग्दैन र जानी जानी गरिएको खण्डमा विशेष गरेर त्यसको विशेष गरेर दोष लाग्दछ। के कार्यहरू गर्नुहुन्छ, के कार्यहरू गर्नु हुँदैन, शुभ कार्य के के र के के कार्यहरू गर्नुहुन्छ त, यो सम्पूर्ण विषयवस्तुहरूको समालोचनात्मक हिसाबले विश्लेषण गरिएको यो प्रस्तुति ल्याएर म उपस्थित भइसकेको छु। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाई यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। विशेष गरेर देवगुरु अथवा बृहस्पति अनि शुक्र अस्तको समयमा केही शुभ कार्यहरू अथवा केही अशुभ कार्यहरू त जो जति रहेका छन् ती अशुभ कार्यहरू त हुन्छन् भने ती हाम्रा काम्य कामनाहरू जो जति रहेका छन् हाम्रा कामनासँग जोडिएका यी कार्यहरू भने हामीले गर्नु हुँदैन। जस्तै विवाह भयो, व्रतबन्ध भयो, त्यस्तै गरेर सत्यनारायणका पूजाहरू भए, गृह वास्तु पूजनहरू भयो, गृह प्रवेश भयो, गृह निर्माण भयो, मन्दिर निर्माण भयो, मूर्ति प्रतिष्ठाहरू गर्नु, लक्षदीपहरू प्रज्वलन गर्नु र त्यस्तै गरेर चतुराशी पूजन आदि इत्यादि कार्यहरू गर्नु, यी भनेका हाम्रा काम्य कर्म अनुसँग विशेष गरेर पर्ने गर्दछन्। र यी काम्य कामनाहरू भने बृहस्पति शुक्र अनि शुक्र अस्त भएको समयमा विशेष गरेर गर्नु हुँदैन भनेर हाम्रो मुहूर्त चिन्तामणिमा यसको विशेष गरेर समालोचनात्मक हिसाबले यसको वर्णन गरिएको छ। र त्यसै कारणले गर्दा यी कार्यहरू अब तपाईले जुन असारको 25-22 गतेको समयसम्म तपाईले पर्खिनु पर्नेछ र पश्चात मात्रै तपाईले यी शुभ कार्यहरू गर्नको लागि विशेष गरेर शुभ मुहूर्तहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ र तपाईले गरेको काम पनि सिद्धि बन्दछ। र यदि तपाईलाई कुनै पनि प्रकारले आपत छ, तपाईको लागि समय थोरै रहेको छ भने यसको निवारणको लागि कुनै पनि देवालय अथवा मन्दिरहरूमा गएर केही पाठहरू गराउने, केही स्वस्ति शान्तिहरू कार्यहरू पनि अवश्यमेव गराउन सक्नुहुन्छ। यसमा कुनै पनि रोगहरू लागिएको अथवा रोगहरू लगाइएको छैन मित्रवर्गहरू, किनकि तपाईले यदि शुक्र अस्त रहित समयमा यदि कार्यहरू यदि गर्नुभयो भने त्यसको पूर्ण फल प्राप्ति हुन्छ भने यो समयमा अथवा शुक्र अस्तको गुरु अस्तको समयमा यदि गरिएको कार्य छ भने त्यसको फल अर्ध मात्रै फल प्राप्ति हुने गर्दछ। तपाईले 100 रुपियाँ अपेक्षा गरेर कार्य गर्नुभएको हो भने त्यसको अर्ध भन्नाले 50 रुपियाँ मात्रै प्राप्त गर्न सक्नुहुन्छ। भन्नुको अर्थ पुरै हाम्रा कामनाहरू सिद्धि हुँदैनन्। कुनै पनि ठाउँहरूमा कुनै देवी देवताहरूका भाकल रहेका छन्, तपाईले पहिलेदेखि गर्नुभएको थिएन, यो समयमा गएर म आफ्नो भाकललाई पूरा गर्दछु अथवा म पूर्णागिरी जाँदैछु, म अथवा गया काशीमा गएर पितृहरूको उद्धार गरेर आउँछु भनेर भन्दै हुनुहुन्छ। नयाँ तपाईले नयाँ तीर्थयात्रा गर्ने सोच बनाउँदै हुनुहुन्छ, यो समयमा कदापि पनि नगर्नुहोला। तपाईको लागि लाभकारी समय विशेष गरेर रहेको छैन। यी नित्य कर्मसँग रहित कार्यहरू भएको कारणले गर्दा यी यस्ता कार्यहरू गर्नु हुँदैन। अब के के कार्यहरू गर्नुहुन्छ, के के कार्यहरू गर्नु हुँदैन त मित्रवर्ग, गर्नुहुन्छ त? अब गर्नको लागि अब तपाईले नित्य रूपमा गरिरहेको जप तप हवन आदि कार्यहरू विशेष गरेर रोकिँदैन यसमा, किनकि तपाईको नित्य पूजा हो। नित्यमा तपाईको मन्त्रहरूको जपहरू गर्ने र गायत्री मातालाई अर्घहरू प्रदान गर्ने, सूर्यनारायणलाई अर्घ प्रदान गर्ने, आफ्नो शिव पाञ्चायन विष्णु पाञ्चायन जो जति स्थापना गर्नुभएको छ आफ्नो पूजा स्थानमा यी सम्पूर्ण देवी देवताहरूको पूजनहरू अर्चनाहरू गर्न, धूपहरू बाल्न, दीपहरू गर्नको लागि कहीँ पनि रोक्दैन मित्रवर्गहरू। र नामाकरणहरू भए, कुनै मरण, कुनै पनि व्यक्तिहरूको मरण भयो भने दशगात्र आदि कार्यहरू विशेष गरेर गर्नुपर्ने हुन्छ। यसमा पनि विशेष गरेर रोग लगाउँदैन भने सामान्यतया तिथि विशेष अनुसार गर्ने कर्महरू जस्तै सत्यनारायणको पूजा पनि हाम्रो निस्वार्थ भावले हामीले वर्ष वर्षमा एकपटक गर्ने गरिरहेका छौँ अथवा महिना महिनामा एकपटक गर्ने गरेका छौँ भने यसमा कुनै पनि दोषहरू लाग्दैन। र हाम्रो विशेष गरेर आउँछ कुलहरूको पूजाहरूको विशेष गरेर कुरा आउने गर्दछ। चाहे कुल पूजा होस्, चाहे हाम्रो वर्ष वर्षमा गरिरहने पूजा, यदि हामीले प्रति वर्ष हामीले 2-3 वर्ष यदि प्रत्येक वर्ष वर्ष गरिरहेका छौँ भने यसमा रोक्ने कुराहरू हुँदैन, अवश्यमेव गर्नुपर्छ। त्यो हाम्रा जुन चाडपर्वहरू रहेका छन्, हाम्रा मौलिक संस्कारहरू रहेका छन्, हाम्रा धार्मिक संस्कारहरू रहेका छन्, यी संस्कार अनि संस्कृतिभित्र रहेर हाम्रा देवी देवताहरूको पूजाहरू गर्ने अथवा जहाँ हाम्रो देवी देवताहरूलाई जुन पूजाहरू गर्ने, जुन हाम्रो कुल परम्परा अनुसार संस्कार अनुसार जुन हवन आदि कार्यहरू गरेर, बलिदान आदि कार्यहरू गरेर जुन हाम्रा कार्यहरू छन्, यी कार्यहरू भने विशेष गरेर रोकिँदैनन्। यसमा धार्मिक कार्यहरू, धार्मिक यज्ञ अनुष्ठानहरू, श्रीमद् भागवत महापुराणहरूको पाठ पारायणहरू, 18 पुराणहरू यो समयमा विशेष गरेर वाचन हुँदैनन्। र पितृ उद्धारका लागि पनि कुनै पनि कार्यहरू पनि गर्नु हुँदैन भनेर पनि विशेष गरेर भनिएको छ। र कुनै पनि पितृहरूको वार्षिक श्राद्ध होस्, चाहे मासिक श्राद्ध होस्, चाहे कुनै पनि कार्यहरू छन् भने तिनीहरूमा वेद पाठ आदि, भागवत पाठ आदि कार्यहरू विशेष गरेर गर्नुहुन्छ, यसमा कुनै पनि दोषहरू लाग्दैन भनेर पनि विशेष गरेर बताइएको छ। र साथसाथै हाम्रो जुन निर्जला एकादशीबाट पनि चतुर्मासको व्रतहरूमा पनि विशेष गरेर तुलसीहरूको बेर्नाहरू पनि राखिरहेका कोही व्यक्तिहरू रहनुहुन्छ र यो बीचमा पर्ने एकादशी रहनुपर्ने रहनेछन्, जुन नाम गरिएको छ, जुन बरुथिनी नाम गरिएको एकादशी, र एकादशीको व्रत पनि ढुक्क साथ गर्नुहोस्। तपाईँले सधैँ गरिरहनु भएको हो, तपाईँको नित्य पूजासँगै रहिरहने गर्दछ। र यो समयमा पनि विशेष गरेर यो पूजा, यो आरती, यो आराधना अवश्यमेव गर्दै जानुहोस्। अवश्यमेव देवताहरूको कृपा रहनेछ भने मांगलिक कार्यहरू, विवाह भए, व्रतबन्ध भए, रुद्राभिषेक कार्यहरू भए र गृह प्रवेशका कार्यहरू भए, देवालयहरू बनाउने कार्यहरू भए, मूर्ति प्रतिष्ठाहरू भए, भागवत सप्ताह, नवाह यज्ञहरू जो जति छन् यज्ञ अनुष्ठानहरू भने यो समयहरूमा विशेष गरेर गर्नु हुँदैन। कोही कसैले गराएको छ भने यसको प्रत्युत्तर तपाईँ सबैहरूले पनि सोध्नु पर्दछ भनेर पनि विशेष गरेर रहेको छ। र हाम्रो धर्मशास्त्रमा पनि विशेष गरेर भनिएको छ, बुढा बालक शुक्र अस्त गुरुमा फेरि कुयोगादिमा यज्ञारम्भ नगर्नु गर्नु बढिया होला सुयोगादिमा भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा यी सुयोगहरू पारेर जुन गुरु शुक्र अस्तलाई रहित बनाएर शुभ तिथि, शुभ मुहूर्त, शुभ लग्न, शुभ बार, शुभ होरा यदि पारेर हामीले गरेको कार्य छ भने अवश्यमेव मंगलदायक हुने गर्दछ। आफ्नो विघ्न विनाशिनी गणेश भगवानको कृपा, सबै देवी देवताहरूको कृपा, आशीर्वाद अनि अनुकम्पा सदैव रहिरहने गर्दछ भने नत्र भने हाम्रो जीवनहरूमा पैसा खर्च गर्ने मात्रै हाम्रो कामनाहरू पूर्ण कहिल्यै पनि हुन सक्दैन भन्दै आजको यो विशेष गरेर देवगुरु बृहस्पति अस्त विशेष प्रस्तुतिहरूबाट के गर्ने, के नगर्ने, के कार्यहरू गर्दाखेरि उत्तम हुन्छ र के कार्यहरू गर्नलाई वर्जित गरिएको छ, शास्त्रीय अनि वैदिक परम्परा अनुसार के कस्तो यसको मान्यता रहेको छ भन्ने जस्ता आदि तमाम विषयवस्तुको।